मन्त्री परिषदका अरू नियमित निर्णयहरू त छँदैछन्, प्रवक्ताज्यू मार्फत यहाँले प्राप्त गरि नै हाल्नुहुनेछ। आजको उपस्थिति प्रवक्ताको उपस्थिति नभएको हुनाले विशेष गरेर जुन आत्मदाह गर्नुभएका प्रेमजीको विषयलाई लिएर चाहिँ हामीले आज के निर्णय भएको छ भने त्यसलाई उहाँले एउटा गम्भीर विषयहरू उठान गर्नुभएको थियो। त्यसभन्दा अगाडि लेख्नुभएको थियो, उहाँ अन्यायमा पर्नुभएको विषय उठान गर्नुभएको थियो। त्यसको अध्ययन गरेर त्यसलाई छानबिनमा ल्याउने र गृह मन्त्रालयले नै तदारुकताका साथ अगाडि बढाएर छानबिन गर्ने र छानबिन गरिसकेपछि सत्य तथ्य बाहिर आइसकेपछि तदनुसार सरकारले आवश्यक कदम चाल्ने भन्ने एउटा निर्णय भएको छ र आज नै त्यस सम्बन्धी यो छानबिनको कार्य गृह मन्त्रालयको तदारुकतामा हामी अगाडि बढाउनेछौँ, त्यो निर्णय भएको छ। त्यस पछाडि उहाँले भन्नुभएका विषयहरू छानबिनका क्रममा निस्किए पश्चात त्यसपछि आवश्यक कारवाही गर्ने एउटा निर्णय चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
केही समिति गठन गरेर गर्दैछौँ?
एउटा समिति गठन अहिले गरिहाल्नु नपर्ला, किनभने उहाँले जुन विषयहरू उठाउनु भएको छ गृह मन्त्रालयले नेपाल प्रहरी मार्फत के रहेछ भन्ने कुरा बुझ्न सक्छ। त्यस पश्चात आवश्यक परेछ भने यदि नेपाल प्रहरीले चाहिँ थप समिति नै आवश्यकता परेछ भने समितिमा जाउँला, तर त्यहाँबाट सुरु गर्ने जस गृह मन्त्रालयले त्यसको तदारुकता गर्नेछ, त्यसको चाहिँ काम सुरुवात गर्नेछ, त्यो अहिले नै सुरुवात हुन्छ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।